हर्क साम्पाङलाई जतिले घृणा गरे पनि, जतिले यो गरे पनि ध्यान चाहिँ सबैको हर्क साम्पाङतिरै छ। आफ्नो अडानमा चट्टान झैँ अडिग भएर अडिएका श्रम संस्कृति पार्टीका पार्टी अध्यक्ष हर्क साम्पाङले आज सदनमा पहिलो पटक बोल्न पाउँदैछन्। बार बार प्रधानमन्त्रीले सम्पूर्ण सांसदहरूलाई कोठामा बोलाएर बैठक गरिरहेका बेला श्रम संस्कृति पार्टीले एउटा अडान लिएको थियो। हर्क साम्पाङले एउटा अडान लिएका थिए, हामी यस्तो कोठे बैठकलाई बहिष्कार गर्छौँ, हामी कोठे बैठकमा जाँदैनौँ, हामीले बोल्न पाउनुपर्छ सदनमा, त्यसैले सदनको बैठक छिटोभन्दा छिटो राखिनुपर्छ, प्रतिनिधि सभाको बैठक छिटोभन्दा छिटो राखिनुपर्छ, जनताका आवाज त्यहाँ सुनाउने हो, त्यहाँ गएर हामीले बोल्ने हो भनेर जुन हर्क साम्पाङले एउटा अडान राखेका थिए, अन्तत त्यो आज पुरा हुँदैछ। आज दिउँसो 2 बजे प्रतिनिधि सभाको पहिलो बैठक बस्दैछ यो सरकार गठन भए पछाडिको। आजको यो बैठकमा पार्टीका शीर्ष नेताहरू र संसदीय दलका नेता लगायत स्वतन्त्रबाट जितेका उम्मेद्वारहरूले आज आफ्नो कुरा राख्न पाउने भनिएको छ। आजको यो बैठक एकदमै महत्त्वपूर्ण हुनेछ, किनभने पहिलो बैठक हो, यो संसदको पहिलो बैठक हो। संसदमा कस्तो कस्तो खालका कुराहरू उठ्छन् त्यो हेर्न सबैजना आतुर छन्। तीमाथि सबै सांसदहरूले, प्राय सबै सांसदहरूले प्रधानमन्त्रीलाई गोप्य बैठकमा, एउटा कोठे बैठकमा गएर सबैले भेटिसकेका छन्, आफ्ना कुराहरू राखिसकेका छन्। तर श्रम संस्कृति पार्टी यति चट्टान जस्तो अडिग भएर बसेको थियो, हामी गोप्य मिटिङमा जाँदिनौँ, गोप्य बैठकमा, कोठे बैठकमा जाँदिनौँ, हामीलाई हाम्रो सदन चाहियो, हामी सदनबाटै आफ्नो कुरा राख्छौँ, हामीलाई जनताले सदनबाट कुरा उठाउन पठाएका हुन्, कोठामा गएर लुकीछिपी बैठक बसेर आफ्ना कुराहरू राख्न पठाएका होइनन् भनेर जुन चट्टानी अडान लिएर बसेका थिए, आज त्यो पुरा हुँदैछ। त्यसैले पनि यो बैठक एकदमै महत्त्वपूर्ण मानिन्छ आजको दिन। आजको दिन हर्क साम्पाङले पनि बोल्न पाउनेछन्। आज पार्टीका शीर्ष नेताहरूले बोल्न पाउने भएको हुँदा हर्क साम्पाङ हाम्रो श्रम संस्कृति पार्टीका शीर्ष नेता हुन्, त्यसैले उनले पनि आज आफ्नो कुरा राख्न पाउनेछन्। र आजको बैठकमा विशेष गरेर एकदमै सबैको ध्यान केन्द्रित हुने भनेको पनि हर्क साम्पाङतिर नै हो, किनकि हर्क साम्पाङलाई जतिले घृणा गरे पनि, जतिले यो गरे पनि ध्यान चाहिँ सबैको हर्क साम्पाङतिरै छ। हर्क साम्पाङले के गर्छ, हर्क साम्पाङले के बोल्छ, हर्क साम्पाङले के खान्छ, कहाँ जान्छ, यो सबै कुरा चाहिँ ध्यान एकदम केन्द्रित गरिरहेका छन् सबैले। हर्क साम्पाङ मन पर्दैन त भन्छन्, तर हर्क साम्पाङको पछाडि नै भए जति सबै लागेका छन् र आजको बैठकमा पनि हुनेवाला त्यही नै छ। सबैको ध्यान भनेको हर्क साम्पाङतिरै हुन्छ। अरू कसले के बोले, के गरे, के त्यस्तो वास्ता हुने छैन, तर हर्क साम्पाङले के बोले, कस्तो मुद्दा उठाए, कस्तो एजेन्डा राखे, के कुरा गरे, त्योतिर आज सबैको ध्यान केन्द्रित हुन्छ। जे होस्, आजको बैठक एकदमै रमाइलो हुनेछ, हेर्न नछुटाउनु होला कसैले पनि। यदि यो प्रत्यक्ष लाइभ हुन्छ भने हेर्न नछुटाउनु होला, साथै मिडियामा पनि आइहाल्छ। आजको बैठक जे होस् रमाइलो हुन्छ। र हर्क साम्पाङज्यूलाई पनि म अनुरोध गर्न चाहे, आज तपाईँले दमदार तरिकाले आफ्नो कुरा उठाउनु होला, किनकि यो तपाईँको पहिलो बैठक हो सदनको, सदनमा पहिलो पल्ट छिर्दै हुनुहुन्छ र यसरी बोल्दै हुनुहुन्छ। संसदीय अभ्यास हजुरहरूसँग छैन, यो पहिलो अभ्यास हुनेछ तपाईँहरूको। कसरी प्रतिपक्षले आफ्नो कुरा राख्नुपर्छ भन्ने यो तपाईँहरूको पहिलो अभ्यास हो। तपाईँले एकदम एकदम खरो तरिकाले जसरी चट्टानी अडान लिएर हजुर आफ्नो कुराहरूमा अडिग रहनुहुन्छ, त्यसरी नै आज पनि त्यहाँ अडिग रहनुहोला।